18 अप्रिल 2007 मा बार्सिलोना र गेटाफे बीच भएको कोपा डेल रे सेमिफाइनल फुटबल प्रशंसकका लागि अविस्मरणीय छ। यसको कारण रोचक छ। बार्सिलोनाले 5-2 गोलले जितेको त्यो म्याचमा फुटबल लिजेन्ड डिएगो म्याराडोनाको झल्को दिने गरी किशोर खेलाडी लियोनल मेस्सीले गरेको गोललाई एक विश्व इतिहासमा सर्वोत्कृष्ट स्ट्राइकर मध्ये एक मानिन्छ। स्पेनिस मैदान क्याम्प नौमा खेल सुरु भएको 28औं मिनेटमा मेस्सीले उत्कृष्ट गोल गरी सबैलाई अचम्मित पारेका थिए। जाभी हर्नान्डेजले दिएको पासलाई उनले उत्कृष्ट गोलमा परिणत गरिदिएका थिए। जाबीबाट बल रिसिभ गरेर मेस्सीले दुई डिफेन्डरलाई छक्याउँदासम्म कमेन्टेटर जोआकिम मारियाला पुयालले मेस्सी, मेस्सी, मेस्सी भन्दै मेस्सीको नियन्त्रणमा बल रहेको जनाइरहेका थिए। मेस्सीको ड्रिबलिङ र बलमाथि कायम रहेको नियन्त्रणलाई प्रस्ट्याउन कमेन्टेटर पुयालले बारम्बार अंकारा मेस्सी भन्न थाले। यसो भन्दा भन्दै मेस्सीले गोल गरे। त्यसपछि पुयालले बारम्बार भन्छन्, गोल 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 गोल। कमेन्ट्रीमा अंकारा मेस्सीको प्रयोग गर्ने पहिलो कमेन्टेटर पुयाल नै थिए। अंकारा भनेको स्पेनिस शब्द हो। टीएसकेभिलिएम नामक एक रेडिट प्रयोगकर्ताका अनुसार खासमा कमेन्टेटरले भन्न खोजेको एन्कारा मेस्सी हो। यसको अर्थ क्याटलानमा अझै पनि भन्ने हुन्छ। अंकारा मेस्सी अर्थात् अझै पनि मेस्सी। त्यसपछि अंकारा मेस्सी वाक्यांश संसारभर सोसल मिडिया खास गरी ट्विटर, टिकटकमा निकै लोकप्रिय भएको छ।